नर्थ इस्टमै टोयलेट छ तर भत्काउन पनि मिल्ने स्थिति छैन, फाइनेन्सियल्ली हामी विक छौँ, यसको ट्रिटमेन्ट कसरी गर्ने भन्ने तपाईँको दिमागमा क्वेसन चलिरहेछ भने यसको ट्रिटमेन्ट र रेमेडिज बसुन्जेलसम्म त्यसले हामीलाई धेरै इफेक्ट नपारोस् भन्नको लागि गर्ने वेजहरू म तपाईँलाई होम रेमेडिजहरू बताउँदैछु, कृपया ध्यान दिएर सुन्नुहोला। ओके, यस प्रकार रहेको छ। नर्थ इस्टको जुन टोयलेट छ, नम्बर 1 त क्लिनलिनेस, सरसफाइ अनि निट एन्ड क्लिन अनि टाइडी, त्यसलाई तपाईँले 24 घन्टा बनाइराख्नु पर्यो। दिनमा 2-3 चोटि त्यसलाई एकदमै क्लिन गरे पनि हुन्छ, त्यसलाई सफा गर्नु पर्यो। सफा गरिसक्नुहोस्, पहिला तपाईँले अरू केमिकल्सहरू राखेर त्यसलाई सफा गर्नुहोस् र फाइनल्ली चाहिँ तपाईँले चाहिँ त्यो टोयलेटलाई सफा गर्दाखेरि सल्ट वाटरले सफा गर्नुहोला। तपाईँले कुनै पनि बलमा, कुनै पनि तपाईँले भाँडामा पानी राखेर त्यसमा सल्ट राख्नुहोस्, नुन, त्यसलाई मिक्स गर्नुहोस् र सल्ट वाटरले त्यसलाई एकदमै कम्प्लिटली क्लिन गर्नुहोस् है, नम्बर 1। नम्बर 2, तपाईँले त्यो टोयलेटमा ग्रिनरी एकदमै धेरै राखिदिनुहोस्। जस्तै कि तपाईँले गमलाहरू, सानो सानो गमलाहरू किन्नुहोस्, माटोको मडको गमला होइन, आजभोलि त गमला प्लास्टिक्सहरूको पनि हुन्छ, अरू थुप्रै चिजको हुन्छ। यदि मडको गमला भयो भने त्यो बेटर, if भेटिएन भने प्लास्टिकको गमला पनि it's okay, अब के गर्ने। अब त्यो गमलाहरू तपाईँले भेट्नुभयो भने गमलामा ग्रिन प्लान्ट्सहरू, सानो सानो ग्रिन प्लान्ट्सहरू त्यो टोयलेटभरि वरिपरि जताततै तपाईँले ग्रिनरी लगाइदिनु पर्यो। त्यो ग्रिनरीले के गरिदिन्छ भन्दा त्यहाँ भएको जति पनि नेगेटिभिटी छ त्यसलाई त्यहाँ डिस्ट्रोय गराउने काम गर्छ, एब्जर्ब गराउँछ। र हरेक तिन तिन महिनामा त्यो प्लान्ट्सहरू चेन्ज गरिदिनुहोस्, त्यो प्लान्ट्स लगेर फालिदिनुहोस् अथवा अरू ठाउँमा कतै राख्नुहोस् र अर्को न्यू प्लान्ट्सहरू ल्याएर फेरि त्यहाँ गएर राखिदिनुहोस् है। 3-3 महिनामा तपाईँले चाहिँ त्यहाँ भएको प्लान्ट्सलाई लगेर हटाएर फेरि अर्को न्यू प्लान्ट्सहरू ल्याएर राख्नुहोस् 3-3 मन्थ्समा। र अर्को कुरा, यो जुन टोयलेट छ यो तामाको जुन तार, तामाको तार हुन्छ, जस्तै कि हामी टेलिभिजनको जुन तार हुन्छ त्यसलाई निकाल्यो भने पनि भित्र तामाको तार भेट्छौँ हामीले। अनि नर्मली हामी मोटर पसलहरूमा चाहिँ तामाको तारहरू भेटिरहेको हुन्छौँ। त्यो तामाको तार चाहिँ कतिपय तामाको तारहरूमा चाहिँ बाहिर पोलिस गरेको तामाको तार हुन्छ है, तर बाहिर कलर गरेको हुन्छ, तामासँग रिलेटेड कलर गरेको हुन्छ। त्यो पोलिस नगरेको तामाको तार अब कसरी पत्ता लगाउन सकिन्छ? त्यो पोलिसलाई उम्काउन सकिन्छ भने पनि ओके, तर पोलिस नगरेको तामाको तार तपाईँले किन्नु पर्यो। र त्यस पछाडि चाहिँ तपाईँले कसरी गर्नु पर्यो भन्दा यो टोयलेटलाई जस्तै कि मानौ तपाईँको यो टोयलेट हो भने, टोयलेटको यो बाउन्ड्री तलबाट तपाईँले तामाको तारको यसरी घेरा लगाउनु पर्यो र यहाँसम्म यसरी तपाईँले यो घेरा लगाएर टोयलेटलाई तपाईँले आफ्नो घरबाट आउट गर्नु पर्यो। त्यो टोयलेटभित्रबाट होइन, टोयलेट बाहिरबाट। टोयलेटको बाहिर अरू रुम्सहरू छ भने पनि तपाईँले म्यानेज गरेर अरू रुम्सको त हजुरको तलको कर्नर्सबाट तपाईँले तामाको तारको त्यो बाउन्ड्री बनाएर चाहिँ त्यो टोयलेटलाई आउट गरिदिनु पर्यो। त्यो भएपछि त्यो के हुन्छ भन्दा त्यो टोयलेट चाहिँ यो घरभित्र नभएको जस्तो हुन्छ, त्यो घरदेखि बाहिर भएको जस्तो हुन्छ। तर त्यतिले मात्रै पनि काम गर्दैन, त्यति मात्रै गर्नुभयो भने पनि हुँदैन, अर्को पनि रेमेडी गर्नुपर्ने हुन्छ त्यसमा। टोयलेटको जुन कलर छ, टोयलेटको कलरलाई तपाईँले ग्रिन कलरको बनाइदिनुहोस्, हरियो कलरको बनाइदिनुहोस्। जस्तै कि माथि सिलिङ होला अथवा चाहिँ वाल होला, तपाईँले ग्रिन कलरको युज गरिदिनु होला त्यसलाई। अनि अर्को कुरा के भनिरहेको छ त भन्दाखेरि यो नर्मली जुन क्रिस्टल हुन्छ, त्यो क्रिस्टललाई तपाईँले टोयलेटको सेन्टर पार्ट बिचमा कुनै थ्रेड राखेर, डोरी राखेर, कुनै नट त्यसमा ठोकेर डोरी राखेर त्यहाँ डोरीबाट तपाईँले होल्ड गराउनुहोस् र त्यो क्रिस्टललाई तपाईँले ह्याङ गरिदिनुहोस् र क्रिस्टल त्यहाँनिर झुन्ड्यो भने त्यो मुभ भइरहेको छ, मुभ भइरहेको छ, त्यसले एनर्जिजहरूलाई चाहिँ एउटा ब्यालेन्समा राख्ने काम गर्छ। त्यसैले यो तरिका चाहिँ हामी बसुन्जेलसम्म चाहिँ गर्न सक्छौँ। अनि अर्को कुरा, एउटा त्यो ढिक्का जुन नुन पाउँछ, त्यो ढिक्का नुन बलमा तपाईँले पानीमा राखेर बलमा ढिक्का नुन राखेर नर्थ इस्टको टोयलेटको झ्यालमा विन्डोको साइडतिर कतै राखिदिन सक्नुहुन्छ। यति कुरालाई तपाईँले राम्रोसँग फलो गर्दै जानुभयो र यसलाई राम्रोसँग युज गर्दै जानुभयो भने चाहिँ तपाईँ बसुन्जेलसम्म चाहिँ तपाईँलाई उत्तर पूर्वमा भएको टोयलेटले त्यस्तो भयानक इफेक्ट चाहिँ पार्दैन, इफेक्ट चाहिँ पार्छ तर भयानक इफेक्ट चाहिँ पार्दैन, केही नेगेटिभ चाहिँ हुन दिँदैन। त्यसैले यो होम रेमेडिज तपाईँले घरमै बसेर गर्न सक्ने ट्रिटमेन्ट मैले तपाईँलाई बताएको छु। यो ट्रिटमेन्टलाई राम्रोसँग फलो गरिदिनु होला, यसले चाहिँ यसको रिकभरी गर्नमा हेल्प गर्छ। अलराइट, तपाईँहरू हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन र हामी वास्तुशास्त्रलाई कनेक्ट गरिरहेका छौँ। प्रोग्राममा रेमेडिजहरू बताइरहेको छु म आज। वास्तु नमिलेको घरहरूको रेमेडिजहरू बताइरहेको छु, के के रेमेडी गर्दाखेरि वास्तु नमिलेको घर अथवा बिग्रिएको घरको वास्तुलाई हामीले केही लेभलसम्ममा पोजिटिभ बनाउन सक्छौँ भन्ने कुरामा। अहिले भने तपाईँ हामीसँग कनेक्टेड भइराख्नुहोस्। म सानो ब्रेकमा जान चाहन्छु, ब्रेक पछाडि फेरि पनि उपस्थित हुन्छु। अहिले भने सानो छोटो सर्ट कमर्सियल ब्रेक।
ब्रेक पछाडि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन र म हरिहर अधिकारी। र तपाईँहरूलाई विभिन्न खालको इम्पोर्टेन्ट वास्तुशास्त्रसँग सम्बन्धित कुराहरूको बारेमा इम्पोर्टेन्ट कुराहरू बताइ नै रहेको छु, बुझाइ नै रहेको छु, जानकारी दिइरहेको छु। र यी चिजहरूलाई तपाईँले राम्रोसँग फलो गर्दै गर्नुभयो भने चाहिँ पोजिटिभ हुँदै जान्छ सबै कुराहरू। र हामीले टोइलेट्सको बारेमा कुराकानी गरेका छौँ र टोइलेट्सलाई कसरी हामीले राम्रो गर्ने, पोजिटिभ बनाउने भन्ने कुराको बारेमा मैले तपाईँलाई बताइ नै रहेको छु। र यो बाहेक हामी अर्को नेक्स्ट कुरामा हामी जान्छौँ। अब टोयलेट्स उत्तर पूर्वमा हुँदाखेरि चाहिँ सबैभन्दा नेगेटिभ, त्यसलाई सबैभन्दा त्यसले इफेक्ट नगर्ने, नराम्रो नगर्ने बनाउनुको लागि हामीले चाहिँ के के गर्न सक्छौँ भन्ने कुराको बारेमा मैले तपाईँलाई बुझाइ नै हालेँ होइन। अब यो बाहेक हामी नेक्स्ट चिजमा जान्छौँ र यो नेक्स्ट चिज चाहिँ के रहेको छ त भन्दाखेरि टोयलेट अब तपाईँको पूर्वमा मात्रै छ भने पनि तपाईँले यही रेमेडी गर्नु पर्यो, उत्तरमा मात्रै छ भने पनि यही रेमेडी गर्नु पर्यो, उत्तर पूर्वमा छ भने पनि यही रेमेडी गर्नु पर्यो, उत्तर पश्चिममा तपाईँको टोयलेट छ भने पनि नर्मली गर्न सक्नुहुन्छ। दक्षिणमा र पश्चिममा छ भने चाहिँ अथवा दक्षिण पश्चिममा छ भने चाहिँ it's okay, टोयलेटको लागि फाइन हो। ओके, अब हामीले चाहिँ भर्याङ र टोयलेटको लागि रेमेडी गऱ्यौँ होइन। अब नर्मली अरू रुम्सहरू चाहिँ जस्तै कि मास्टर बेडरुम दक्षिण पश्चिममा छैन अनि उत्तर पूर्वमा छ, अथवा चाहिँ स्टडी रुम चाहिँ उत्तर पूर्वमा छ दक्षिण पश्चिममा छैन भने चाहिँ यसलाई चाहिँ तपाईँले केही हदसम्म, केही लेभलसम्म चाहिँ म्यानेज गर्न सक्नुहुन्छ। रुम चेन्ज गर्ने ठुलो कुरो भएन, रुमलाई तपाईँले चेन्ज गरिदिन सक्नुहुन्छ, एउटा रुमबाट अर्को रुम, अर्को रुमबाट अर्को रुममा चेन्ज गर्न सक्नुहुन्छ। र दक्षिण सिरानी राख्नेको एउटा रिजन अर्को पनि छ, जस्तै कि दक्षिण तपाईँले सिरानी राखेर सुत्दाखेरि तपाईँको सिरानीको पछाडि जुन विन्डो हुन्छ, झ्याल तपाईँको सिरानीको पछाडि विन्डो भयो भने त्यसले पनि अलिकति वास्तुमा इफेक्ट ल्याउँछ है। जस्तै कि तपाईँ दक्षिण सिरानी राखेर सुत्दै हुनुहुन्छ तर दक्षिणमा तपाईँको झ्याल पनि छ, विन्डो पनि छ भने त्यो विन्डोबाट आउने जति पनि कुराहरू छ र झ्यालको जुन कुराहरू छ, टाउको पछाडि झ्याल भयो भने दक्षिण सिरानी राख्दा, अरू ठाउँमा राख्दा होइन, पूर्वमा राख्दा प्रब्लम भएन झ्याल भए पनि, तर दक्षिणमा राख्दा पछाडि शिरको पछाडि झ्याल भयो भने चाहिँ त्यसले प्रब्लम ल्याइदिन्छ। त्यसले सपनाहरू बिग्रने, नराम्रो सपनाहरू देख्ने, मान्छे झस्किने, तर्सिने, यो विभिन्न खालको प्रब्लम्सहरू ल्याउन सक्ने सम्भावना हुन्छ। त्यसैले चाहिँ यस्तो छ भने चाहिँ यसलाई चाहिँ चेन्ज गर्दा राम्रो, अथवा चेन्ज गर्न नमिल्ने नै स्थिति छ भने अब यसको रेमेडी के त होइन, हामी रेमेडीमा पनि गइरहेछौँ। यसको रेमेडी के त भन्दाखेरि तपाईँले जुन त्यो विन्डो छ त्यो विन्डोमा रेड कलरको कुनै पनि पर्दा लगाउनु पर्यो, रातो कलरको एकदमै डार्क रेड कलरको कुनै पर्दा लगाइदिनु भयो भने त्यसले ती खालका दोषहरूलाई, ती खालका इफेक्टहरूलाई हटाइदिन्छ है। यो कुरालाई एउटा राम्रोसँग तपाईँले फलो गरिदिनु होला। र अर्को कुरा, अर्को एउटा मेजर इस्यु छ बिम। जस्तै कि एकदमै वास्तुशास्त्रीहरू, वास्तुविदहरूले बिमको कुराहरू उठाइराख्नु भएको हुन्छ र हामी पनि विभिन्न खालको अनलाइनमा हेर्दाखेरि अथवा चाहिँ गुगलमा हेर्दाखेरि वास्तुको बारेमा हामीले विभिन्न चिजहरूलाई हेर्दा, चेक गर्दा, पत्ता लगाउँदाखेरि बिमको जुन कुरा छ यो बिमले पनि हामीलाई विभिन्न खालको प्रब्लम्सहरूमा ल्याउने गर्छ। अब टाउको माथि बिम छ भने त्यो बिमको तल बस्दाखेरि हामीलाई स्ट्रेस हुने, पढ्न मन नलाग्ने, अथवा बिजनेस व्यापार गर्ने व्यक्तिहरू हुनुहुन्छ भने बिजनेस व्यापार गर्न मन नलाग्ने, विभिन्न खालको प्रब्लम्सहरू क्रिएट हुने हुन्छ यदि तपाईँ बिमको मुनि बसेर कामहरू गरिराख्नु भएको छ भने। त्यसैले चाहिँ तपाईँले के गर्न चाहिँ के पर्यो भन्दाखेरि अब तपाईँको माथि बिम छ भने त्यो बिमलाई हटाउन अथवा त्यसलाई रिमुभ गर्न त सकिँदैन। तपाईँले चाहिँ बिमलाई के गर्न सक्नुहुन्छ भन्दा नर्मली बिममा तपाईँले स्पेसली चाहिँ बिम छ भने बिममा येल्लो कलर अथवा चाहिँ ग्रिन कलरको कम्बिनेसन गरिदिन सक्नुहुन्छ। येल्लो कलरै लगाइदिनु भयो भने पनि हुन्छ अथवा चाहिँ ग्रिन कलर लगाइदिन पनि सक्नुहुन्छ। Either yellow or green colour तपाईँले बिममा लगाउनु भयो भने चाहिँ त्यसले चाहिँ बिमको दोषलाई अलिकति केही कन्ट्रोल गर्छ। र अर्को कुरा, बिममा जुन यो बाँसुरी हुन्छ, बाँसुरी जुन बजाउने बाँसुरी, यो बाँसुरीको जुन होल्सहरू हुन्छ, प्वालहरू, यो बाँसुरीको प्वाल्सहरूलाई तलतिर डाउनतिर हैन, डाउन टु अर्थ, अर्थतिर फेस गराएर, तलतिर फेस गराएर त्यो बाँसुरीलाई बिम्सहरू, बिमको तपाईँ कति लेन्थको बिम छ त्यो बिम अनुसार तपाईँले बाँसुरीहरू टाँस्दै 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 जानु पर्यो है। त्यो गर्दाखेरि चाहिँ त्यसले के गरिदिन्छ भन्दाखेरि एउटा राम्रो धुन क्रिएट गराउँछ त्यो घरमा। जस्तै कि बाँसुरीमा हामीले फुके पछाडि त्यो होल्सहरूबाट एउटा धुन निस्किन्छ हैन। त्यो हामीले जोडले फुक्दाखेरि त्यो धुन निस्किने हो, तर धुन त निस्किरहेको हुन्छ, हाम्रो कानले सुन्दैन किनकि एयर त पास भइरहेको हुन्छ। त्यो एयर अलिकति स्पिडमा पास भए पछाडि आवाज आउने हो, धुन निस्किने हो। तर त्यो एयर त पास भइरहेको हुन्छ, एउटा चाहिँ हेयर गर्न नसक्ने धुन चाहिँ त्यहाँ डेभलप भइरहेको हुन्छ, जसको कारणले गर्दाखेरि त्यो ध्वनिले, त्यो भाइब्रेसनले, त्यो ध्वनिले, त्यो फ्रिक्वेन्सीले तपाईँको रुममा भएको नेगेटिभिटीलाई हटाइदिन्छ, तपाईँको रुममा भएको एनर्जीको कम्बिनेसनलाई चाहिँ त्यसले राम्रो बनाउँछ। अब बिमले खास इफेक्ट कसरी पार्ने हो भन्दा एनर्जिजहरू यसरी फ्लो भइरहेको हुन्छ। जब बिम आउँछ, बिम आउने बित्तिकै यसरी यसरी फ्लो हुन थाल्छ। अब यो एनर्जी यसरी यसरी फ्लो हुन थाल्छ, यसरी यसरी फ्लो हुन थाल्छ, डिसब्यालेन्स फ्लो हुन थाल्छ। अनि तपाईँले शरीरमा लिँदाखेरि, तपाईँको शरीरले त्यो एनर्जी लिँदाखेरि पनि त्यो डिसब्यालेन्स तरिकाले तपाईँको शरीरमा फ्लो हुने गर्छ। अब तपाईँको शरीरमा त्यो डिसब्यालेन्स तरिकाले फ्लो हुने बित्तिकै त्यसले चाहिँ ब्यालेन्सलाई बिगार्ने भयो। जब ब्यालेन्स बिग्रिन्छ, ब्यालेन्स बिग्रिसके पछाडि मेन्टल स्टेबिलिटी हुँदैन, अनस्टेबिलिटी, र कुनै पनि चिजमा स्टेबल भइराख्न सक्दैन मान्छे। यो कुरा चाहिँ बुझ्नु जरुरी छ। र त्यो जुन धुन हुन्छ फ्रिक्वेन्सी, त्यो फ्रिक्वेन्सी धुनले चाहिँ त्यो एनर्जी लेभललाई एउटा लेभलमा ब्यालेन्स गर्दै ब्यालेन्स गर्दै ब्यालेन्स गर्दै अगाडि बढाउने काम गर्छ। त्यसैले यो कुराले चाहिँ तपाईँको बिमको जुन दोष छ, बिमको दोषलाई हटाइदिन्छ। र अर्को कुरा सिम्पली अब यो गर्न पनि मन लाग्दैन, यो रेमेडिजहरू गर्न पनि गाह्रो छ जस्तो तपाईँलाई लाग्छ भने तपाईँले गर्न के सक्नुहुन्छ भन्दाखेरि नर्मली तपाईँले आफ्नो घरमा त्यो बिमलाई चाहिँ छलेर सुत्ने बनाउन सक्नुहुन्छ। जस्तै कतिपय व्यक्तिहरूको त स्लिपिङ रुम, सुत्ने कोठा नै शिरको बिमको तल शिर भइरहेको परिरहेको देखिन्छ। त्यस्तो हुँदाखेरि एकदमै टाउको दुख्ने प्रब्लम्सहरू, माइग्रेन जस्तो प्रब्लम्सहरू क्रिएट हुने मान्छेलाई र विभिन्न खालको अरू भयानक रोगहरू, टाउकोसँग सम्बन्धित, माइन्ड स्ट्रेससँग सम्बन्धित कुराहरू मान्छेमा डेभलप हुने हुन्छ। त्यसैले चाहिँ तपाईँले यसलाई के गर्न सक्नुहुन्छ भन्दाखेरि आइदर सुत्दाखेरि बिमलाई छलेर सुत्ने, बिमदेखि टाढा भएर सुत्ने, बिमको सिधै तल नसुत्ने, अथवा यो बाँसुरीवाला ट्रिटमेन्ट एकदमै सिम्पल छ, यो ट्रिटमेन्टलाई तपाईँले गर्न सक्नुहुन्छ। अनि कलर पनि लगाइदिन सक्नुहुन्छ, येल्लो प्लस ग्रिन कलर त्यसमा लगाइदिन सक्नुहुन्छ। अथवा कुनै व्यक्तिले अब नयाँ घर बनाउँदै हुनुहुन्छ र बिम आएको छ भने आजभोलि त त्यसलाई फल सिलिङ गरेर बिमलाई चाहिँ हामीले होल्ड गरिदिन सक्छौँ, बिम नदेखिने गराउन सक्छौँ। त्यो भयो भने त्यो बिमको एनर्जी त्यही माथि सर्कुलेट गरिरहेको छ त्यही ग्यापमा, त्योभन्दा तल आउनु पाउँदैन। त्यो फल सिलिङ अथवा केही गरेर त्यसलाई तपाईँले नभएको जस्तो क्लिन बनाइदिन सक्नुहुन्छ। त्यो हुने बित्तिकै पनि त्यसको इफेक्ट चाहिँ कम पर्दै जान्छ। यो थियो बिमसँग सम्बन्धित कुरा पनि, किनकि यसमा पनि थुप्रै खालको क्वेसन्सहरू आइरहेको नै हुन्छ। अब यो पूजा कोठामा जाउँ हामी। पूजा कोठा खास बनाउनु पर्ने चाहिँ हामीले नर्थ इस्टमै हो। नर्थ इस्टमा यदि तपाईँको पूजा कोठा छैन र पूजा कोठा बनाउनु पर्ने भनेको चाहिँ ग्राउन्ड फ्लोरमा हो, जमिनमा। किन भन्दाखेरि पूजा गर्दाखेरि चाहिँ स्पेसली जमिनमा नै गएर पूजा गर्नुपर्छ भन्ने चाहिँ नियम छ। त्यसैले चाहिँ यो अन्तरिक्षमा माथि पूजा कोठा नबनाउने, जमिनमा बनाउने भन्ने कुरा छ। तर पनि यसमा चाहिँ एउटा यस्तो कस्तो खालको लजिक छ भन्दा पूजा गर्ने भन्ने बित्तिकै अलरेडी त्यहाँ एउटा भगवानको मूर्ति, धुप अगरबत्तीहरू तपाईँले बाल्न थाल्नुभयो, दियो बाल्न थाल्नुभयो, त्यहाँ जानुभयो छेउमा भने अलरेडी त्यहाँ पोजिटिभ भाइब्रेसन्सहरू तपाईँहरूले नै डेभलप गर्ने हो। त्यसो कारणले गर्दाखेरि पूजा बनाउँदाखेरि चाहिँ खास पूजा कोठालाई चाहिँ जुन डिरेक्सनमा बनाउँदाखेरि पनि फरक चाहिँ पर्दैन। किन भन्दाखेरि त्यो अलरेडी पोजिटिभ नेगेटिभ ठाउँ छ भने पनि त्यहाँ पूजा गर्ने ठाउँ बनाइदिनु भयो भने त्यहाँको भाइब्रेसन्सहरू पोजिटिभ हुन्छ। किनकि त्यहाँ हरेक दिन तपाईँ जानुहुन्छ, पूजा गर्नुहुन्छ, जल चढाउनुहुन्छ, अथवा चाहिँ तपाईँ दियो बाल्नुहुन्छ, राम्रोसँग दियो बाल्नुहुन्छ, बत्ती बाल्नुहुन्छ, अनि तपाईँको शरीरमा त्यहाँ त्यो ठाउँमा पुग्ने बित्तिकै पोजिटिभ भाइब्स आउँछ, एउटा प्रार्थना, एउटा आस्थाको एउटा तपाईँमा डेभलपमेन्ट हुन्छ। जसले गर्दाखेरि पूजा कोठालाई जता बनाउनु भयो हुँदाखेरि पनि त्यसले चाहिँ नेगेटिभ गर्दैन, त्यसले चाहिँ पोजिटिभिटीलाई क्यारी गर्ने काम गर्छ भन्ने कुरा छ। त्यसैले यो कुरालाई विचार गर्न जरुरी छ। तर मेजरली चाहिँ हुनुपर्ने चाहिँ नर्थ इस्टतिरको पार्टमा हो। ओके।